हजुर सबैलाई जय मसीह। अहिले हामीले हेऱ्यौँ भने यो संसारमा धेरै मानिसहरू छौँ र प्रभुलाई पाउने मानिसहरू हामी थोरै छौँ। अनि प्रभुले हामीलाई बोलाउनु भएको छ, चुन्नु भएको छ, छान्नु भएको छ र हामीलाई ल्याउनु भएको छ। अनि हामीलाई किन प्रभुले यस संसारमा हामीलाई ल्याउनु भयो, उहाँले बोलाउनु भयो, उहाँको नजिक हामीलाई ल्याउनु भएको छ भन्ने कुराहरू हामी हेर्नेछौँ। हामी रोमीको पत्र 1 अध्यायलाई हामी हेर्नेछौँ। हामी 1देखि 7लाई हेर्नेछौँ। हुन्छ, यहाँले पाउनुभयो होला, यहाँले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। यहाँनिर हामीले 1देखि 7लाई हेरौँ। म पावल येशू ख्रीष्टको दास प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ। 2 पद, जुन सुसमाचार उहाँले अघिबाटै आफ्नो अगमवक्ताहरूद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको थियो। यो सुसमाचार परमेश्वरको पुत्रको विषयमा हो, जसको जन्म शरीर अनुसार दाउदको वंशबाट भएको थियो। येशू ख्रीष्ट हाम्रो प्रभु मरेकाबाट पुनरुत्थान हुनुभएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरिनुभयो। 5 पद, उहाँको नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूको बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ। तिमीहरू पनि तिनीहरू सँगसँगै येशू ख्रीष्टका हुन बोलाइएका छौ। रोममा भएका तिमीहरू सबै परमेश्वरका प्रियहरू जो सन्त हुनलाई बोलाइएका छौ, तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। आमेन। यहाँनिर हामीले बाइबलको खण्ड हामी 1देखि 7सम्म हेऱ्यौँ। अनि यहाँनिर विशेष गरी मैले यसको शीर्षक राखेको छु, सुसमाचारको लागि बोलाइएका हामी, सुसमाचारको लागि बोलाइएको हामी भनेर मैले यसमा शीर्षक राखेको छु। अनि विशेष गरी हामीले यो रोमीको पत्र हामी 1देखि 7मा हेऱ्यौँ भने अनि सबैभन्दा गहिरो र व्यवस्थित शिक्षात्मक पत्रहरूमध्ये एक हो। यस पत्रको सुरुमै पावलले आफू को हो अनि कसको सेवक हो र के सन्देश लिएर आएको हो भन्ने कुरा स्पष्ट पार्दछन्, हैन। अनि यी 7 पदहरूमा चाहिँ हामीले तीनवटा महत्त्वपूर्ण कुराहरू देख्छौँ। हाम्रो पहिचान, हामी को हौँ, अनि हाम्रो बोलावट, हामी किन बोलाएका हौँ, हाम्रो आशिष, हामीले के पाएका छौँ भन्ने कुराहरू चाहिँ हामीले यसबाट हेर्न सक्दछौँ। अनि विशेष गरी मैले यसमा तीनवटा बुँदा बनाएको छु। अनि हामी पहिलो बुँदा अन्तर्गत हामी हेर्नेछौँ। अनि यहाँनिर परमेश्वरद्वारा बोलाएका सेवक भनेर मैले यो एक पदलाई लिएको छु। यहाँनिर म पावल येशू ख्रीष्टको दास प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको। अनि पावलले यहाँनिर विशेष गरी भनिराखेको कुराहरू चाहिँ येशू ख्रीष्टको दास, यहाँनिर दास पहिला उनले आफूलाई दासको रूपमा प्रस्तुत गरेको कुराहरू हामी यहाँ देख्दछौँ, हैन। म पावल येशू ख्रीष्टको दास। अनि यो दास भनेको चाहिँ खासमा आफ्नै इच्छा, आफ्नो योजना, आफ्नो कुराहरू उसले गर्न पाउँदैन, हैन। पहिलो कुरो उसले चाहिँ आफूलाई यहाँ दास येशू ख्रीष्टको अधीनमा बस्ने कुरालाई यहाँनिर पहिलो कुरा उनले आफूलाई त्यो राखेको छ। पावल आफ्नो पहिचान, अधिकार वा पदबाट होइन, आज्ञाकारिता र समर्पणबाट सुरु गर्दछन्, हैन। दासको अर्थ परमेश्वरले चाहिँ जे कुरा अराउनु भएको छ त्यो कुरालाई चाहिँ उनले काम गर्ने कुराहरू चाहिँ पहिला यहाँ दासको रूपमा उनले प्रस्तुत गरेका छन्। अनि हामीले दास भन्ने बित्तिकै नै हामी बुझ्दछौँ, जसले दास भनेपछि उसले साहुको होइन, मालिकको आज्ञा मान्नु पर्दछ। आफ्नो कुरा उसले गर्न पाउँदैन, आफूले चाहेको कुरा उसले सोच्न, विचार गर्न र त्यो अनुसार हिँड्न पाउँदैन। अनि यहाँनिर पावलले पनि म दास भन्ने कुरा चाहिँ गरेका छन्। उनले आफ्नो पहिचान र आफ्नो अधिकार र आफ्नो पद उनले छोडेका छन्। अनि उनले चाहिँ के गरेका छन्, आज्ञाकारिताको कुरालाई चाहिँ लिएका छन् र समर्पणबाट सुरु गर्दछन्। र यसले देखाउँछ साँचो सेवक पहिले प्रभुको अधीनमा हुन्छ, हैन। अनि हामी पनि पहिले चाहिँ प्रभुको अधीनमा हामी आउनु पर्दछ। हामी पहिला प्रभुको अधीनमा हुन्छौँ भने, हामीले आफूले समर्पण गरेका छौँ भने प्रभुमा हामी पनि प्रभुको दास बन्न सक्छौँ। नत्र भने हामी कति समयमा दास, म प्रभुको दास भनेर भन्छौँ, तर हाम्रो आफ्नै इच्छा, आफ्नै योजना, आफ्नै कुराहरू चाहिँ बढी लिइरहेका हुन्छौँ, गरिरहेका हुन्छौँ। खास चाहिँ प्रभुलाई चाहिँ हामीले दास बनाइरहेका हुन्छौँ, होइन। प्रभुलाई चाहिँ हामीले भनिरहेका हुन्छौँ कि प्रभु मलाई यस्तो गरिदिनुहोस्, प्रभु म यस्तो गर्न लागेको छु, मलाई यस्तो सहायता गर्नुहोस्, होइन। हामी चाहिँ प्रभुलाई चाहिँ दास बनाएर हामी मालिक बनिरहेका हुन्छौँ। यो कुरा चाहिँ हामीले विशेष गरी विचार गर्नुपर्दछ। हामी आफै दास होइन, तर प्रभुलाई चाहिँ हामीले दास बनाइरहेका हुन्छौँ। अर्को कुरा चाहिँ यहाँनिर पावलले प्रेरितको कुराहरू गरेका छन्, प्रेरित हुनलाई बोलाइएका। अनि प्रेरित हुनलाई बोलाएको पावललाई चाहिँ खासमा उन 12 जना चेलाहरू मध्ये त थिएनन्, तर पनि परमेश्वरले, प्रभु येशू ख्रीष्टले आफैले चाहिँ पावललाई प्रेरित हुनलाई बोलाउनु भयो, हैन। अनि उहाँले प्रेरित हुनलाई पावललाई आफैले बोलाउनु भयो। यो पावलको आफ्नो इच्छा होइन, परमेश्वरको बोलावट हो। सेवा भनेको रोजाइ होइन, बोलावट हो, हैन। हामीले कति समयमा चाहिँ रोज्ने कुराहरू गरिरहेका हुन्छौँ अनि आफ्नै इच्छा खोजिरहेका हुन्छौँ, तर परमेश्वरको बोलावट हामीले बुझिरहेका हुँदैनौँ। परमेश्वरले हामीलाई किन बोलाउनु भयो अनि परमेश्वरको रोजाइभन्दा हाम्रो रोजाइ चाहिँ खोजिरहेका हुन्छौँ, होइन। म फलानु ठाउँमा जानुपर्छ, म फलानु कुराहरू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी कति समय गरिरहेका छौँ। तर पावललाई प्रेरित हुनको लागि प्रभु येशू ख्रीष्ट आफैले बोलाउनु भएको र प्रभु येशू ख्रीष्ट आफैले बोलाएर उहाँलाई चाहिँ त्यो प्रेरितको काम गर्नलाई, अन्य जातिहरूलाई सुसमाचार सुनाउनको लागि उहाँले पठाउनु भएको कुराहरू हामी देख्दछौँ। अनि यहाँनिर प्रेरित हुनको लागि बोलाएको कुराहरू चाहिँ हामीले गलाती 1 अध्यायको 1 पदमा हामी त्यो कुराहरू देख्दछौँ। पावल ख्रीष्टको एक प्रेरित जो मानिसहरूबाट वा कुनै मानिसद्वारा पठाइएको होइन, तर येशू ख्रीष्ट र परमेश्वर पिता जसले उहाँलाई मृतकबाट जीवित पार्नुभयो उहाँबाटै पठाइएको हुँ भनेर यहाँनिर पावलले आफूलाई भनिराखेका छन्। अनि यो चाहिँ मानिसले पठाएको होइन, मानिसबाट होइन, तर परमेश्वरबाट नै भएको कुराहरू, प्रेरित हुनलाई पठाएको कुराहरू हामी यहाँ थाहा गर्दछौँ। अनि हामीले यहाँ एक पदमा हामी हेऱ्यौँ भने यहाँनिर चाहिँ सुसमाचारको निम्ति अलग गरिएको कुराहरू हामी यहाँ देख्दछौँ। परमेश्वरको सुसमाचारको लागि अलग राखिएका। अनि पावलले विशेष गरी आफूलाई परमेश्वरबाट चाहिँ सुसमाचारको लागि अलग गरेको कुराहरू चाहिँ यहाँ बताउँदैछन्। अनि पावलको जीवनको उद्देश्य स्पष्ट थियो, सुसमाचार प्रचार उनको जीवन अब आफ्नो लागि होइन, परमेश्वरको योजनाको लागि थियो। आफ्नो योजना, आफ्नो इच्छाको लागि, आफ्नो सबै भनौँ न समाज परिवारको लागि मात्रै थिएन, उनको लागि इच्छा चाहिँ परमेश्वरको योजनालाई पुरा गर्नको लागि थियो। अनि आज हामी कति समयमा हामी आफ्नै लागि, आफ्नै घर परिवारको लागि भनेर हामी लागिरहेका हुन्छौँ। अनि परमेश्वरको लागि हामीले के गरिरहेका छौँ? परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा पनि छ। अनि त्यो योजना पुरा गर्नको लागि हामीले के काम गरिरहेका छौँ, कसरी हामी अगाडि बढिरहेका छौँ, यो चाहिँ हामीले सोच्नुपर्छ। हामी यो कुराहरू जब हामी सोच्दैनौँ, यो कुराहरूलाई हामी विचार गर्दैनौँ भने चाहिँ हामी परमेश्वरको योजनाको लागि हामी केही पनि काम गर्न सक्दैनौँ। अनि उहाँको योजना हाम्रो जीवनबाट पुरा पनि हुँदैन। अनि त्यो पुरा गर्नको लागि चाहिँ हामीले काम गर्नुपर्दछ। अनि यहाँनिर हामी परमेश्वरको सेवक हौँ, मालिक होइनौँ। हामी चाहिँ परमेश्वरको सेवक हौँ, मालिक होइनौँ। हाम्रो जीवन अब हाम्रो आफ्नै होइन, क्रिस्टको हो। हामी चाहिँ कति समयमा हाम्रो मेरो जीवन मेरो मेरो भनिरहेका हुन्छौँ, तर अब हामी प्रभुलाई पाइसक्यौँ। प्रभुले हामीलाई उद्धार र मुक्ति दिनुभएको छ। उहाँ हाम्रो लागि मर्नुभयो, हाम्रो लागि फेरि जीवित भएर उठ्नुभएको छ। अब हामी चाहिँ हाम्रो होइनौँ, हामी चाहिँ अब प्रभु येशू क्रिस्टको हामी भइसकेका छौँ। म आफूलाई क्रिस्टको सेवक जस्तै नम्र, आज्ञाकारी र समर्पित देखाएको छु कि आफ्नै इच्छा अनुसार बाँचिरहेको छु? यो चाहिँ तपाईँ र मेरो लागि प्रश्न हो। हामी नम्र, आज्ञाकारी र समर्पित भएर प्रभुमा अगाडि बढिरहेका छौँ कि अनि आफ्नै इच्छा अनुसार बाँचिरहेका छौँ, हामीले आफ्नै योजना अनुसार हामी अगाडि बढिरहेका छौँ? यो चाहिँ तपाईँ र मैले विशेष गरी विचार गर्नुपर्दछ। जब हामी यो कुराहरू विचार गर्दछौँ भने अनि हामी बाँचिरहेका मानिसहरू जति पनि छन् उनीहरूलाई हामीले बचाउन सक्छौँ, नत्र भने हामी आफू पनि बाँच्न सक्दैनौँ, किनकि हामी आत्मिक रूपमा हामी फेरि पनि हामी मर्न पर्दछ। अनि बुँदा नम्बर 2 मा चाहिँ यहाँनिर मैले 2 देखि 4 पदलाई लिएको छु। परमेश्वरको सुसमाचारको लागि अलग राखिएका। परमेश्वरले हामीलाई सुसमाचारको लागि अलग गरिएको मानिसहरू हामी हौँ। यहाँ 2 देखि 4 पद हामी पढौँ। जुन सुसमाचार उहाँले अघिबाटै आफ्नो अगमवक्ताद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको थियो, यो सुसमाचार परमेश्वरको पुत्रको विषयमा हो, जसको जन्म शरीर अनुसार दाउदको वंशबाट भएको थियो। येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरिनुभयो। यहाँनिर पावलले भन्दैछन् यो सुसमाचार कुनै नयाँ कुरा होइन, यो त परमेश्वरले धेरै पहिलादेखि योजना गर्नुभएको सन्देश हो। यो सुसमाचार चाहिँ नयाँ कुरा होइन, तर परमेश्वरले पहिल्यैदेखि नै योजना गर्नुभएको कुराहरू अहिले प्रकट हुन आएको हो। अनि यो सुसमाचारको तीनवटा सत्य कुराहरू चाहिँ यस प्रकारको छन्। पुरानो करारमा प्रतिज्ञा गरिएको परमेश्वरले भविष्यवक्ताहरू मार्फत येशू ख्रीष्ट आउनुहुनेछ भनेर प्रतिज्ञा गर्नुभएको थियो। यसले देखाउँछ सुसमाचार
आकस्मिक
योजना होइन, परमेश्वरले पहिलेदेखिको योजना हो भनेर यहाँनिर हामीले देख्न सक्दछौँ भने। अनि अर्को कुराहरू चाहिँ हामीले हेऱ्यौँ भने मृतकबाट उठेर परमेश्वरका पुत्र प्रमाणित हुनुभयो। उहाँको पुनरुत्थानले प्रमाणित गर्यो उहाँ केवल असल शिक्षक मात्र होइन, तर जीवित परमेश्वरको पुत्र शक्ति सहित प्रभु हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले यो सुसमाचार कुराहरूमा हामी देख्दछौँ। अनि हामीले हेऱ्यौँ भने अनि उहाँ चाहिँ मृतकबाट जीवित भएर उठ्नुहुने परमेश्वरको हामीले यो कुराहरू चाहिँ मानिसहरूलाई जब हामी सुसमाचार सुनाउँछौँ भने, अनि आज संसारमा धेरै मानिसहरू आए होइन, विभिन्न म परमेश्वर हो भने, तर उनीहरू मरे, सिद्धे। तर प्रभु येशू ख्रीष्ट चाहिँ जीवित भएर उठ्नुभएको, उहाँ चाहिँ प्रमाणित प्रभु हुनुहुन्छ। अनि यो कुराहरू चाहिँ हामीले थाहा गर्नुपर्दछ र अरूलाई पनि हामीले बताउनु पर्दछ। अनि हामीले जब यो कुराहरू बताउँछौँ भने चाहिँ अनि प्रभुले जब गर्नुभएको कामहरू अनि उहाँले हामीलाई बोलाउनु भएको योजना पुरा गर्न सक्दछौँ। हामीले यो कुराहरू मानिसहरूलाई बतायौँ भने, हामीले जब सुसमाचार सुनाउँछौँ, अहिले धेरै मानिसहरू सुसमाचार सुन्नलाई चाहँदैनन्। अनि हामी चाहिँ कति समयमा विभिन्न धर्मको कुराहरू गरिरहेका हुन्छौँ, तर होइन, हाम्रै कुराहरू गर्नुपर्दछ। हाम्रो प्रभु येशू ख्रीष्टले गर्नुभएको कामहरूलाई हामी सम्झिनु पर्दछ। उहाँले बगाउनु भएको रगतलाई हामीले किन बगाउनु भएको थियो भन्ने कुरा चाहिँ हामीले मानिसहरूलाई बताउनु पर्दछ। अनि हामी जब मानिसहरूलाई सुसमाचार सुनाउँछौँ, मानिसहरूलाई ल्याउँछौँ भने चाहिँ अनि परमेश्वरले तपाईँ र मेरो लागि बोलाउनु भएको, मलाई बोलाउनु भएको योजना चाहिँ पुरा गर्न सक्दछौँ। उहाँको सुसमाचारको लागि हामीलाई बोलाउनु भएको छ। आज तपाईँ र मैले पनि परमेश्वरको सुसमाचार सुनाउने मानिसहरू हामी बन्नुपर्दछ होइन। विभिन्न तर्फ, विभिन्न समयमा अनि हामी विभिन्न काममा हामी हिँडिरहेका हुन्छौँ, अनि हामी विभिन्न मानिसहरूसँग भेटिरहेका हुन्छौँ, तर हामीले कतिसम्म सुसमाचार सुनिरहेका हुँदैनौँ। अनि सुसमाचार सुनाउने काम हामीले कहिले पनि रोक्नु हुँदैन। अनि हामीले सुसमाचार चाहिँ सुनाइ नै राख्नु पर्दछ। अनि मानिसहरूलाई प्रभुमा ल्याउने काम हामीले गरि नै राख्नु पर्दछ। हामी अन्तिम बुँदा, तेस्रो बुँदामा हामी जानेछौँ। यहाँनिर आज्ञा पालनतर्फ बोलाइएका अनुग्रह प्राप्त मानिसहरू भनेर मैले राखेको छु। अनि यो चाहिँ 5 देखि 7 पदसम्म छ। उहाँका नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूका बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ। तिमीहरू पनि तिनीहरू सँगसँगै येशू ख्रीष्टका हुन बोलाएका छौ। रोममा भएका तिमीहरू सबै परमेश्वरका प्रियहरू जो सन्त हुनलाई बोलाएका छौ, तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। यहाँनिर पावलले विशेष गरी विश्वास र आज्ञा पालनलाई छुट्टो छुट्टै कुरा बनाएका छैनन्। अनि यसले हामीलाई एउटै र गहिरो सत्य सिकाएको छ। अनि यहाँनिर बेग्लै कुराहरू चाहिँ गरेका छैनन्, विश्वास र आज्ञा पालनलाई छुट्टो छुट्टै राखेका छैनन्, एउटै बनाएर अनि त्यो चाहिँ गहिरो सत्य कुराहरू चाहिँ सिकाउन खोजिरहेका छन्। साँचो विश्वास सधैँ आज्ञा पालनमा प्रकट हुन्छ। साँचो विश्वास चाहिँ आज्ञा पालन जब मानिसले गरिरहेको छन् अनि हामी थाहा गर्न सक्छौँ कि उसले चाहिँ साँचो विश्वास गरेको छ। यदि कसैले भन्छ म विश्वास गर्छु तर जीवनमा कुनै परिवर्तन देखिएको छैन भने त्यो विश्वास अधुरो वा सतही हुन सक्छ हैन। त्यो विश्वास चाहिँ अपुरो हुन्छ, त्यो मानिसले गरेको विश्वास चाहिँ त्यो अधुरो विश्वास हो। अहिले धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई प्रभु भनेर कतिले स्वीकार गर्छन्, तर त्यो प्रभु नै हुनुहुन्छ भन्ने कुराहरू गर्छन्, तर उनीहरूले भनेको जस्तो प्रभु उहाँ हुनुहुन्न, उहाँ चाहिँ प्रभुहरूका प्रभु हुनुहुन्छ। अनि यो कुराहरू चाहिँ हामीले कति समयमा हाम्रो जीवन आज्ञा पालनद्वारा प्रकट गर्नुपर्ने कुराहरू छ। हामी विश्वासी हौँ, विश्वास गरेका छौँ, तर हामीले आज्ञा पालन गरेका छैनौँ भने त्यो विश्वास अधुरो हुन्छ। तर हामीले आज्ञा पालनद्वारा त्यो विश्वासलाई प्रकट गर्नुपर्दछ।
किनभने विश्वासले हृदय परिवर्तन गर्छ। जब हामी विश्वास गर्छौँ, त्यो विश्वासले के गर्छ? हृदयलाई परिवर्तन गर्छ। परिवर्तनले चालचलनलाई पनि परिवर्तन गर्छ। चालचलन परिवर्तनले जीवनको दिशा परिवर्तन गर्छ। जब हामी चालचलनलाई परिवर्तन गर्छौँ अनि जीवनको दिशा नै परिवर्तन हुन्छ। अनि हामीले गरेको विश्वास चाहिँ व्यवहारमा प्रकट हुनको लागि चाहिँ हामीले यो कामहरू गर्नुपर्दछ। पावल भन्छन् हामीलाई अनुग्रह दिएको छ, तर त्यो अनुग्रह केवल पाप क्षमा गर्नको लागि मात्र होइन, नयाँ जीवन दिनको लागि, नयाँ स्वभाव दिनको लागि, नयाँ उद्देश्य दिनको लागि चाहिँ हामीलाई अनुग्रह दिएको छ। त्यो अनुग्रहले हामीले नयाँ जीवन पाएका छौँ, नयाँ स्वभाव पाएका छौँ र नयाँ उद्देश्य पाएका छौँ। जुन अनुग्रह हामीलाई प्रभुले दिनुभएको छ, त्यो अनुग्रह चाहिँ हामीले चाहिँ नयाँ जीवन पाएका छौँ अनि हामीले नयाँ उद्देश्य पाएका छौँ। अनुग्रहको अर्थ परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउन सामर्थ्य पाउने हो। परमेश्वरले हामीलाई पापबाट मात्र छुटकारा दिनु भएन, उहाँले हामीलाई पवित्र जीवनतर्फ पनि डोर्याउनु भयो। उहाँको अनुग्रहले हामीलाई स्वर्गको नागरिक मात्र बनाएको होइन, उहाँको इच्छा अनुसार हिँड्ने मानिस बनाउनु भएको हो। उहाँको इच्छा अनुसार हिँड्ने मानिस चाहिँ तपाईँ र मलाई बनाउनु भएको हो। जब हामी उहाँको इच्छा अनुसार हिँड्छौँ भने चाहिँ हामी स्वर्गको नागरिक पनि हौँ अनि हामीमा पवित्र जीवनमा डोर्याउनु भएको प्रभुले हामी थाहा गर्दछौँ। अनि यो अनुग्रहले चाहिँ हामीलाई स्वर्गीय नागरिक बनाएको छ र अनि उहाँको इच्छा अनुसार हिँड्ने मानिस हामीलाई बनाउनु भएको छ। हामी चाहिँ कहिलेसम्म हाम्रै इच्छा, हाम्रै योजनामा हिँडिरहेका छौँ भने अब हामी उहाँको इच्छालाई बुझेर उहाँको इच्छा अनुसार हिँड्ने मानिसहरू हामी बन्नुपर्दछ। जब हामी उहाँको इच्छा अनुसार हिँड्छौँ भने चाहिँ परमेश्वरद्वारा प्रेम गरिएका र पवित्र हुन बोलाइएको मानिसहरू हामी हौँ। यसको अर्थ के हो भने हामी पहिले नै परमेश्वरद्वारा प्रेम गरिएका छौँ, त्यसपछि मात्र परिवर्तनको यात्रामा प्रवेश गरेका हौँ। परमेश्वरले हामीलाई पहिले नै प्रेम गर्नुभएको छ। हामी पापी छँदै उहाँले हामीलाई प्रेम गर्नुभएको हो। खासमा हामीले चाहिँ हामी धर्मी भएर, हामीले असल काम गर्ने मानिस भएर उहाँले प्रेम गर्नुभएको होइन, तर जब उहाँले हामीलाई प्रेम गर्नुभयो त्यसपछि मात्रै हाम्रो जीवन परिवर्तन भयो। हामी परिवर्तनको यात्रामा प्रवेश पाएका छौँ। हामीले असल भएर परमेश्वरको प्रेम पाएको होइनौँ, तर परमेश्वरले प्रेम गर्नुभएको कारण हामी असल बन्न थालेका हौँ। यसैले आज्ञा पालन डरबाट होइन, कर्तव्यबाट होइन, तर प्रेमको प्रतीक हो। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले नै हामीले चाहिँ उहाँको आज्ञा पालन हामीले गर्नुपर्दछ। अनि त्यो चाहिँ डरले होइन, होइन? कति समयमा हामी डराएर आज्ञा पालन गर्छौँ नि, होइन? कति मानिसको डरले, अनि मैले यो काम नगरे भने मलाई यस्तो गरिदिन्छ उस्तो गरिदिन्छ भन्ने डरले हामी त्यो कुराहरू गरिरहेका हुन्छौँ। तर परमेश्वरमा चाहिँ डरले होइन, उहाँले हामीलाई प्रेम गर्नुभएको छ। त्यो प्रेमको कारणले चाहिँ हामी आज्ञा पालन गर्नुपर्दछ। अनि हामीलाई चाहिँ परमेश्वरले जहिले पनि प्रेम गरिराख्नुहुन्छ। हामी पापी छँदै उहाँले प्रेम गर्नुभयो, अनि हामीलाई पापी छँदै उहाँले बोलाउनु भयो। हामी नराम्रो काम गरिरहेका मानिसहरूलाई उहाँले बोलाउनु भयो र अब उहाँले बोलाइसकेपछि हामीले हाम्रो जीवन परिवर्तन हुनुपर्छ। अनि हामी परिवर्तन भएपछि चाहिँ अनि हामी आज्ञा पालन गर्ने मानिस हामी हुनुपर्दछ। यहाँ निष्कर्षमा चाहिँ हामी रोमी 1:1-7 हामीलाई तीन ठुलो सत्यहरू सम्झाउँछ। अनि हामी ख्रीष्टको दास हौँ भन्ने कुराहरू, पहिलो कुरा चाहिँ हामीले ख्रीष्टको दास हौँ भन्ने कुराहरू चाहिँ हामीले बुझेका छौँ। अब हामी आफ्नो इच्छामा होइन, उहाँको इच्छामा जिउँछौँ। अनि दोस्रो कुरा, हामी सुसमाचारको लागि अलग राखिएका हौँ। हामीले चाहिँ सुसमाचारको लागि चाहिँ हामी अलग गरेका हौँ। अनि यही कारण हामी सुसमाचार सुनाउनु पर्दछ। तपाईँ र मैले पाएको आशिष अरूलाई पनि दिने हामी बन्नु पर्दछ। हाम्रो जीवन, हाम्रो बोली, हाम्रो व्यवहारले ख्रीष्टलाई देखाउनु पर्छ, हैन। हामी सुसमाचार भन्ने बित्तिकै नै फेरि हामी हैन कति समयमा हामीले चाहिँ बोली, वचन र व्यवहारमा त्यो कुराहरू देखिँदैन भने हामीले जति सुसमाचार सुनाए पनि मानिसहरूले सुन्नेवाला छैनन्। अनि तेस्रो कुरा, हामी अनुग्रहद्वारा आज्ञा पालनतर्फ बोलाइएका हौँ। हामी केवल बचाइएको मात्र होइन, हामी परिवर्तन गरिएको र पठाइएका मानिसहरू हौँ। हामीलाई चाहिँ परमेश्वरले परिवर्तन गरेर पठाउनु भएको छ। तपाईँ र म परिवर्तन भएका छौँ कि छैनौँ, हामीले विचार गरौँ। र यदि परिवर्तन भएका छैनौँ भने हामी परिवर्तन भएर प्रभुको महिमा गर्ने मानिसहरू हामी बन्न सकौँ। अनि हामी केवल विश्वास गर्ने होइन, विश्वास अनुसार जिउने बनौँ। हामी केवल सुन्ने होइन, पालन गर्ने बनौँ। हामी केवल बचाइएका होइनौँ, सुसमाचारको लागि साँची बनौँ भनेर मैले अन्तिममा राखेको छु। हुन्छ, वचनलाई यति राख्नेछु।